गाइजहरू, welcome to my new vlog। गाइजहरू, मैले चाहिँ अब गाईलाई पानी खुवाउने बेला भयो कि गाइजहरू है। अनि अहिले चाहिँ कति बजे भन्दाखेरि गाइज होइन, अहिले चाहिँ अब 8 बजे है गाइजहरू। पहिला पहिला चाहिँ 12 बजे घाम लाग्थ्यो जाडो महिना चाहिँ होइन, अहिले चाहिँ 7 बजे नै घाम लाग्छ कि। यस्तो दिन त घाम लागिरहेन अहिले होइन, 8 बजे घाम चाहिँ अघि 1 घन्टा चाहिँ घाम लाग्यो। गर्मी महिना चाहिँ होइन घामले अत्याउँछ। अब जाडो महिना चाहिँ फेरि यहाँ त घामै नलाग्ने हो नि त होइन। मैले भिडियो गरेको थिएँ नि त जाडो महिना नि है, कति बजे घाम लाग्थ्यो गरी हेर्नु होइन, घामै लाग्थेन अझ योपालि त गाइज। अब चाहिँ गाईले पानी खुवाउँछु गाइज होइन। यो दुईवटा भाँडामा चाहिँ चोकर भिजा गाईलाई होइन, चोकर र दाना, ढुटो पनि हाल्ने गर्थ्यो, तर आजकल चाहिँ ढुटो चाहिँ हालेको छैन गाइजहरू होइन, किनभने अब जाडो महिना चाहिँ पकाएर खुवाउनु पर्थ्यो है, तर ढुटो चाहिँ ल्याएन गाइज होइन। ढुटो खुवाएर दुध बढ्छ बढ्दैन थाहा छैन होइन, मलाई चाहिँ बढ्दैन जस्तो लाग्यो गाइज। त्यही भएर मैले चाहिँ दाना हालिदियो भने बढ्छ, त्यही भएर दाना र चोकर मात्रै दिन्छु म चाहिँ। अनि दुध पनि अब ढुटो हाल्यो नहाल्यो भने उति नै दिने भइसक्यो होइन, किन धेरै खर्च गर्ने भनेर गाइज होइन, चोकर र दाना मात्रै खुवाइदिन्छु म चाहिँ होइन। अब तपाईँहरूलाई नि यसो थाहा भने होइन के खुवाउनुपर्छ कमेन्ट हान्नु होइन, गाईको दुध बढाउनको लागि है। किप वाचिङ गाइज, अब म पानी खुवाउँछु होइन। तेरी तरफ नजर मुडी तो देखा। अब दुध हाले चिया खान्छौँ हामी। किप वाचिङ गाइज है त। मम्मीलाई यो, मलाई यो, मम्मीलाई। गाइजहरू, म चाहिँ अब होइन काँक्रोमा होइन घिराम्रो करेला सबै तरकारी तथा फलफुलहरूमा चाहिँ म अब भिटामिन हाल्न जाँदैछु गाइज होइन। यसको लागि लाइक एन्ड सब्सक्राइब हानिदिनु। अब नेपालमै उत्पादन गर्नुपर्छ। गाइजहरू, सबै तरकारी तथा फलफुलहरूमा मैले हालेर भ्याइसकेको छु 2 लिटर होइन। यहाँ चाहिँ करेला छ र त, त्यहाँ यो थाक्रोमा है, अनि उतो थाक्रोमा करेला, अनि त्यहाँबाट यो चाहिँ घिराम्रो त्यो हो नि, त्यो तलको त्यो चाहिँ घिराम्रो, यो फर्सी मैले सबैमा हालिदिइसकेँ गाइज होइन। अब फलेसी खानुपर्छ गाइज होइन, आफ्नै घरमा उत्पादन गरेको होइन। ठिक छ, किप वाचिङ गाइज, like and subscribe हान्नु है।